सम्माननीय सभामुख महोदय, हाम्रो कर्णाली राजमार्ग सुर्खेत हुँदै दैलेख हुँदै कालीकोट हुँदै जुम्ला जाने राजमार्ग 8 ठाउँमा हिजो रातिको बाढीको कारणले गर्दा क्षतिग्रस्त भएको छ। सरकारलाई माग गर्न चाहन्छु त्यसलाई छिटो पन्छाइयोस्। त्यहाँ हजारौँ नागरिकहरू अल्पत्र छन्। हिजो रातिदेखि मान्छेहरूले खाना बस्नको सुविधा छैन, उहाँहरू अल्पत्र परेका छन्। यसलाई छिटोभन्दा छिटो सरकारले त्यो राजमार्ग खोलोस् र नागरिकहरूको उद्धार गरोस्। र साथसाथै सम्माननीय सभामुख महोदय, हाम्रो देशको अर्थव्यवस्था बाहिरबाट हेर्दा फुलेको बेलुन जस्तो देखिएको छ। कसैले पिनले घोच्यो भने मात्रै एकैछिन फुटेर त्यो स्वाहा बन्छ। आज हाम्रो देशको अर्थव्यवस्था पुरै धराशयी अवस्थामा छ। पछिल्लो पटक कस्तो अवस्था देखिएको छ भने यहाँको लगानी गर्ने, लगानी मैत्री गर्ने लगानीकर्ताहरू सरकारको विभिन्न किसिमको अपमानको कारणले गर्दा उनीहरूको लगानी गर्ने यहाँ वातावरण सिर्जना भएको छैन। नेपालको लगानी गर्ने लगानीकर्ताहरू नेपालमा लगानी गर्नुको सट्टा बरु विदेशमा लगानी गर्ने, विदेशतिरै पैसा लिएर जाने जुन प्रपञ्च पछिल्लो पटक देखिएको छ, यसले हाम्रो देश, राष्ट्र र यो संसद पनि भोलि चल्न सक्ने अवस्थाको नाजुक स्थिति बन्दछ। र पछिल्लो पटक मात्रै यदि डाटालाई हेर्ने हो भने नेपाल सरकारले अस्ति इन्भेस्टमेन्ट समिट गर्यो, तामझामका साथ गर्यो, तर इन्भेस्टमेन्ट समिटमा 6 अर्बको मात्र प्रतिबद्धता भयो। त्यो 6 अर्बको प्रतिबद्धतामध्ये 50 अर्बभन्दा बढी प्रतिबद्धता चाहिँ नेपालका व्यवसायीहरूले गरे। विदेशीहरूले नेपालमा लगानी गर्नका लागि त आँखाले मात्रै नहेरेको दशौँ कटिसकेको अवस्था छ। र पछिल्लो पटक यदि हाम्रो नेपालको अहिलेको अर्थव्यवस्था हेर्ने हो भने कस्तो छ भने सम्माननीय सभामुख महोदय, म आज यो किन कुरा बोल्दैछु भने यो भरि सभामा हाम्रो देश टाट पल्टिँदैछ। 11 महिना मात्र हेर्ने हो भने हाम्रो व्यापार घाटा 13 खर्ब 14 अर्ब पुगेको छ, सार्वजनिक ऋण 24 अर्ब 34 करोड पुगेको छ, विकास खर्च यानि कि 7.7% छ। कछुवाको गतिभन्दा पनि कम पैसा चाहिँ विकास खर्चका लागि खर्च भएको छ 11 महिनामा यो टोटल बजेटको। यानि कि म याद दिलाउन चाहन्छु सम्माननीय सभामुख र संसदलाई, 2039 साल र 40 सालको बजेटमा हाम्रो पुँजीगत खर्च, विकास खर्च 71% थियो। त्यो भएको हुनाले विकास खर्च अति सुस्त गतिमा बढेको छ। वैदेशिक पलायन, नेपालका युवाहरू वैदेशिक पलायन 6,82,000 युवाहरू विदेश पलायन भएका छन्। वैदेशिक रोजगारमा मृत्यु हुने 11,000 भन्दा बढी पुगेका छन्। 11 महिनामा करिब 1200 भन्दा बढी मान्छेहरूको मृत्यु भएको छ वैदेशिक रोजगारमा। र अहिले पनि नेपालमा विद्यार्थीहरूले मात्र नेपालबाट 75 अर्ब 14 करोडभन्दा बढी पैसा चाहिँ नेपालबाट विदेशीले बाहिर लगेका छन्। र सुरक्षाकर्मीहरू मात्रै यो 5 वर्षमा 14,000 भन्दा बढीले जागिरबाट राजीनामा दिएको अवस्था छ। र आज पनि एउटा सरकारले एउटा अस्ति मात्र एउटा नीति ल्यायो, छापाखाना। छापाखानामा अहिले पनि 80 अर्बभन्दा बढीको लगानी छ, तर त्यो
मान्य सदस्य छोट्याउनुहोस्।
छापाखानामा करिब करिब अहिले भन्सार कति गरेको छ भने सम्माननीय सभामुख महोदय, कच्चा पदार्थमा बाहिरबाट ल्याउँदा 33% भन्सार महसुल उठाएको छ, तर हाम्रो देशभित्र देशभन्दा बाहिरबाट बनेर आउने तयारी वस्तुहरूमा चाहिँ 10 देखि 15%, नेपालभित्र 33% नेपाल कच्चा पदार्थ गर्दा झन्डै 1 लाख रोजगारीहरू गुमेको छ। यसरी देशको अर्थव्यवस्था धराशयी बनाएर चाहिँ हामी मुलुकलाई अगाडि कसरी बढाउन सक्छौँ, यो चाहिँ सबैलाई सुन्नुपर्ने विषयवस्तु छ। आज पनि दुग्ध किसानको 5 अर्ब रुपियाँ भुक्तानी पाएका छैनन्। अहिले पनि त्यो
मान्य सदस्य समय सकियो,
बोल्नै नपाइने भए त अब के भन्नु सम्मानित सभामुख।
बसौँ मान्य सदस्य।
सभामुख महोदय, हामी जनताबाट निर्वाचित भएर यो संसदमा आएपछि बजेट अधिवेशनको छलफल यो दोस्रो पटक गरिरहेका छौँ। 80-81 को बजेट निर्माण प्रक्रिया हेऱ्यौँ, कार्यान्वयन हेऱ्यौँ र 81-82 को अहिले बजेट छलफल गरिरहेका छौँ। के कति कार्यान्वयनमा जाला नजाला हेर्न बाँकी नै छ। संसदमा हामीले बजेटको निर्माण गर्दै गर्दा, छलफल गर्दै गर्दा खर्च गरेका प्रत्येक दिनहरू, प्रत्येक समय, प्रत्येक मिनेट, प्रत्येक सेकेन्डलाई समग्र संसदले र विषयगत मन्त्रालयले कतिको गम्भीर्यताका साथ लिएको छ या छैन भन्ने कुरा मनन गर्न जरुरी छ। सभामुख महोदय, आफ्नै आँखा अगाडि दुई पटकसम्म यो बजेट अधिवेशनका छलफलहरू छलफलमा मात्र सीमित रहने अवस्था र जनताको समस्या भने जिउका त्युँ रहेको देखिरहँदा यो नयाँ पुस्ताको जनताबाट निर्वाचित एउटा सांसदको अनुरोध छ, यो गरिमामय संसद जहाँ आम जनताको आशा, भरोसा, विश्वास र अभिभावकत्वको केन्द्रबिन्दु रहनुपर्ने यो गरिमामय संसदका सम्पूर्ण सांसदज्यूहरूलाई सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु, हामीले यो बजेट निर्माणको प्रक्रियालाई समग्र रूपमा रिभिजिट गर्न जरुरी छ, समीक्षा गर्न जरुरी छ।
अझ यो पटक त विभिन्न परिस्थितिका कारण सिद्धान्त प्राथमिकता र नीति कार्यक्रममा छलफल नै हुन सकेन, रचनात्मक सुझाव नै हामीले लिन सकेनौँ। भन्न चाहिँ हामी सङ्घ मार्फत 3 करोडसम्म भन्दा माथिको बजेट राख्छौँ भन्छौँ, तर टुक्रे योजनाहरू 5 लाख 10 लाखका योजना, अझ भनौँ 1 लाखको लज्जास्पद तरिकाले विकास योजना बजेट किताबमा राख्छौँ। अनि भनाइ र गराइमा फरक रहिरहेसम्म आम जनताले यो संसदप्रति, यो सांसदहरूप्रति र यो प्रक्रियाप्रति प्रश्न उठाइरहने प्रक्रिया चलिरहन्छ सभामुख महोदय। त्यसैले म यहाँ आग्रह गर्न चाहन्छु, हामी 275 जनै सांसदहरूले औपचारिक अनौपचारिक रूपमा यो प्रोसेस भएन, यो प्रक्रिया मिलेन, सेटिङमा गरियो, आफ्नो क्षेत्रमा मात्र लगियो, यसलाई सुधार गर्नुपर्छ भनिरहँदा आउनुहोस् न सङ्कल्प गरौँ। म एउटा प्रस्ताव यहाँ अनुरोध गर्न चाहन्छु, सबै मिलेर सांसदहरू मिलेर एउटा बजेट निर्माण ऐन तर्जुमा गरौँ। त्यो ऐन बनाऊ र त्यसमा स्पष्ट रूपले प्री बजेट डिस्कसनको बारेमा राखौँ, बजेट छलफलको कार्यविधिहरू, बजेट छलफलको कुरा राखौँ, समीक्षाको कुरा राखौँ, मध्यावधिक समीक्षाको कुरा राखौँ, short term, mid term, long term गोल्सहरू कसरी सेट गर्ने, एक वर्ष योजना, बहुवर्ष योजना कसरी हामीले छुट्याउने भनेर ऐन नै निर्माण गरौँ। किनभने हाम्रो अस्थिर सरकारको यो ढोङमा, यो कुर्सीको लडाइँमा मन्त्रीहरू भने फेरिरहन सक्लान्, तर थायी सरकारलाई मन्त्री फेरिए तापनि ऐन बजेट चाहिँ यसरी निर्माण गर्ने है भनेर त्यो ऐनले गाइड गरोस्। बजेटमा मुख्यतः तीन कुरा स्पष्ट रूपले रहनुपर्छ जस्तो मलाई लाग्छ। विगतको अभिलेखन, चालु आर्थिक वर्षको यथार्थ चित्रण र आगामी आर्थिक वर्षको लागि प्रक्षेपणसहित कार्ययोजना। तर त्यो स्पष्ट रूपले कुनै पनि विनियोजित बजेटहरूमा मैले पाउन सकिनँ। सभामुख महोदय, हामीले कम्प्यारेटिभ एनालाइसिस, तुलनात्मक आधारमा त्यसलाई चाहिँ तुलना गरेर आगामी आर्थिक वर्षको योजनाहरू तर्जुमा गर्न जरुरी छ। कुन योजना के आधारमा क्यान्सल गरियो, किन गरियो भन्ने आधार राखिनुपर्छ। कुन योजना कन्टिन्यू हुन सकेन, बजेट किन फ्रिज भयो, किन फिर्ता गरिएको छ, रकमान्तरण किन भयो, रकमान्तरण किन हुन सकेन, बजेट किन खर्च हुन सकेन, त्यसका नीतिगत अप्ठ्याराहरूको बारेमा यही मध्यावधिक समीक्षा गरेर हामीले छलफल गर्नुपर्छ, ताकि हामी आगामी आर्थिक वर्षको लागि फेल नहुने गरी योजनाहरू राख्न सकौँ। हामी सांसदहरूले बजेटमा छलफल गर्ने, पास गर्ने, बजेट बनाउने क्षेत्र अधिकार राखिरहँदा जवाफ माग्ने अधिकार पनि हामी सांसदहरूको हो। त्यसै कारणले मध्यावधिक समीक्षा यही संसदमा हुनुपर्छ भनेर त्यही ऐनमा नै हामी राख्ने व्यवस्था गरौँ भनेर म यहाँ भन्न चाहन्छु। साथै प्री बजेट डिस्कसन हामीले संसदीय समितिहरूमा मिहिन ढङ्गले गहन तरिकाले गर्न सक्छौँ, जहाँ हामी मन्त्रालय अन्तर्गतका विषयगत योजनाहरू तर्जुमा गर्न सक्छौँ र त्यसलाई फुल हाउसमा प्रस्तुत गरेर छलफलबाट सोही बमोजिम सरकारलाई निर्दिष्ट गर्न सक्छौँ, जस कारणले डुप्लिकेसन हुने समस्याहरू पनि कम हुन सक्छ। स्थानीय सरकारसँग समन्वय मैले देखिरहेको छैन, तिनै तहको सरकारसँग समन्वय हुने गरिकन हामीले बजेट बनाउन जरुरी छ। सम्माननीय सभामुख महोदय, म देख्छु नेपाल त यहीँ संसदभित्र नै छ। 165वटा निर्वाचन क्षेत्रबाट जनप्रतिनिधिहरू यहाँ हुनुहुन्छ, समावेशी ढङ्गले समानुपातिक तर्फका सांसदहरू पनि हुनुहुन्छ भने 275वटा सांसदले एउटा देशको, सिङ्गो देशको प्रतिनिधित्व गरिरहँदा हामी सांसदहरूले फाइल बोकी बोकी मन्त्रालय ढकढक्याउनु पर्ने, सचिवको ठाउँमा जानुपर्ने, योजना शाखाहरू धाउनुपर्ने स्थितिको अन्त्य गरेर सांसदहरूलाई स्वत मन्त्रालयहरूले नै बोलाएर छलफलमा राखोस्। सम्बन्धित जिल्लामा जति पनि प्रत्यक्ष र समानुपातिकका सांसदहरू हुनुहुन्छ उनीहरूलाई बसेर स्थानीय सरकारसँग रहेर यो जिल्लामा के प्राथमिक योजनाहरू राख्ने त यो वर्ष भनेर छलफल गरियोस्। 1 2 3 प्राथमिकता सेट गरियोस्। सबै मन्त्रालयमा योजना पर्नै पर्छ भन्ने छैन। यो वर्ष यो जिल्लाको लागि के हो त, कृषिमा गर्ने कि स्वास्थ्यमा गर्ने कि कुनै पनि क्षेत्रमा सधैँ गरिराख्नुपर्ने निरन्तर गर्ने काम बाहेकका योजनाहरू इनोभेटिभ के गर्न सकिन्छ त त्यो जिल्लाको लागि भनेर छलफल गरौँ न। सबैले एउटै योजना बोकेर हिँड्नुको साटो सबै सांसदहरू बसेर छलफल गरौँ र प्राथमिकताका साथमा एउटा योजना तर्जुमा गर्ने थिति बसालौँ, यो प्रणालीको विकास गरौँ। सम्माननीय सभामुख महोदय, म एउटा जननिर्वाचित नयाँ पुस्ताको सांसद रहिरहँदा मैले यो 2 वर्षको बजेट निर्माणको प्रक्रिया हेर्दा ठुलो त्रुटि भेटेको छु। यसलाई रिभिजिट गर्नै पर्छ, यसलाई सच्याउनै पर्छ। होइन भने हामीले आम जनतालाई सधैँभरि ढोङै ढोङमा मात्रै अल्झाइरहने एउटा यो प्रक्रिया चलिरहन्छ र यो व्यवस्थामाथि नै प्रश्न उठिरहन्छ र यो प्रश्नको लागि जवाफ दिने सबैभन्दा ठुलो एउटा समाधानको उपाय बजेट निर्माण ऐन हुन सक्छ।
म अब थोरै यो स्वास्थ्य मन्त्रालयतर्फको बजेटमा केन्द्रित हुन चाहन्छु। यो गत वर्षको विनियोजित बजेट छ मेरो हातमा 80-81 को र यो वर्ष यो सालको, यो दुवैमा हेर्दाखेरि मैले धेरै फरक देखिनँ। त्यही योजनाहरू दोहोऱ्याउने तेह्र्याउने काम मात्र भइरहेको छ। यो प्रदेशमा यति छुट्याइयो, यो पालिकामा यति छुट्याइयो र यसमा लेखिएका 13वटा कार्यक्रममा यति बजेट छ मात्र लेखिएको छ। हाम्रो योजना किन के आधारमा सेट भइरहेको छ? अहिले स्वास्थ्यतर्फको प्राथमिकता के रहन्छ, के महामारीको जोखिम छ भन्ने कुराहरू यसमा लेखिएको छैन। सम्माननीय सभामुख महोदय, स्वास्थ्य भन्ने बित्तिकै उपचार मात्र होइन, स्वास्थ्य भनेको रोकथाम पनि हो, प्रवर्धनात्मक विषय पनि हो, पुनर्स्थापना पनि हो। यसले curative, preventive, primordial prevention, rehabilitative यो सबै पक्षहरू समेट्न सक्नुपर्छ र त्यसै कारणले यो विनियोजन विधेयकको ढाँचा नै बदल्नुपर्छ भनेर भन्न चाहन्छु। समय निकै कम भइसकेको अवस्था छ। हुन त स्वास्थ्यतर्फ पनि मान्य सदस्यहरूले धेरै कुरा राखिसक्नु भएको छ। म अर्थमन्त्रीज्यूलाई सम्माननीय सभामुखज्यू मार्फत स्वास्थ्य मन्त्रीज्यूलाई पनि सहयोग हुने गरिकन स्वास्थ्यतर्फ बजेट थप्नको लागि अनुरोध गर्न चाहन्छु। किनभने जबसम्म हामीले जनशक्ति व्यवस्थापन गर्न सक्दैनौँ, दरबन्दी थप्न सक्दैनौँ, तबसम्म अस्पताल अस्पताल बन्दैन। भवन मात्र अस्पताल होइन स्वास्थ्य मन्त्रीज्यू, त्यसमा उपकरण चाहिन्छ। त्यो उपकरण मात्र भएर हुँदैन, जनशक्ति चाहिन्छ। जनशक्ति 2046 सालको स्वास्थ्यतर्फको जनशक्तिले 2081 सालको जनघनत्व, बिरामीको चाप, यो रोगलाई थाम्न खोज्नु भनेको स्वास्थ्य कर्ममाथि अत्याचार हो, बिरामीमाथि, आम नागरिकको स्वास्थ्यमाथिको ठुलो खेलबाड हो, यो अपराध हो। यसबाट हामी उठ्नको लागि, यो नगर्नको लागि, यो अपराधबाट माथि उठ्नको लागि सबै योजनाहरूलाई, भवन निर्माणका योजनाहरूलाई थाती राखेर जनशक्ति थप्नतिर लागौँ। मेरो आग्रह छ, मेरो अनुरोध छ। पीडा हुन्छ सम्माननीय सभामुख महोदय, यो विनियोजन विधेयक यति हचुवाको भरमा हल्का तरिकाले, सतही तरिकाले राखिँदाखेरि पीडा हुन्छ, किनभने हामीले आम जनतालाई विश्वास दिलाउन सकेका छैनौँ। अन्त्यमा एउटा कुरा राख्न मैले थोरै समय माग गर्दछु। शुल्क निर्धारण गर्न आवश्यक छ। हामीले महिलाहरूमा हुने स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सरको लागि निवारण गर्न भन्दा अगाडि सही समयमा पहिचान गर्नको लागि स्क्रिनिङ प्रोग्रामहरू 77वटा जिल्लामा चलाउन जरुरी छ, 7वटा प्रदेशमा चलाउन जरुरी छ। यसको खाका निर्माण गरौँ, म सघाउन पनि तयार छु भन्न चाहन्छु। अन्त्यमा नेपालमा ब्लडको लागि ए ग्रुपको क वर्गको रक्त सञ्चार केन्द्र आजसम्म छैन। 2076मा मापदण्ड बनाइयो, तर ए ग्रेडको रक्त सञ्चार केन्द्र नहुँदै गर्दा रेड क्रसले मात्र ब्लड को सबै व्यवस्थापन सम्हालिरहँदाखेरि त्यहाँ विभिन्न नियमन गर्नुपर्ने कुराहरू छ। लायन्स क्लबले 8 वर्षदेखि भवन बनाएर उपकरण जोडेर ए ग्रेडको रक्त सञ्चार केन्द्र चलाउनको लागि पटक पटक स्वास्थ्य मन्त्रालयसँग पत्राचार गरेको छ, आशयपत्र लिएको पनि छ, तर त्यो एउटा मेसिन, ब्लड इराडिएटर मेसिन जुन 6 करोड पर्छ, त्यो मगाउनको लागि चाहिँ G2G सम्झौता पर्दो रहेछ। त्यसमा स्वास्थ्य मन्त्रालयले सक्दो सहजीकरण गरोस् र ए ग्रेडको ब्लड सेन्टर चाहिँ हाम्रै देशमा सञ्चालन गर्ने व्यवस्था बनाओस् भनेर म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
विशेष गरेर बर्खा लागेसँगै, मनसुन सुरु भएसँगै देशभरि के कस्ता तयारीहरू गरिएका छन्, नागरिकको जीवनको रक्षा गर्नका लागि सरकार विशेष गरेर गृह मन्त्रालय र यसका मातहतका निकायहरूको तयारी कस्तो छ भनेर सम्मानित सदनमा प्रश्नहरू उठिरहेका, जिज्ञासाहरू आइरहेका र सम्मानित सदनमा सम्पूर्ण सरकारवाला र आम सर्वसाधारणलाई जानकारी दिनुपर्ने कर्तव्य र उद्देश्यसहित यहाँ उपस्थित भएको छु। यो समयका लागि सबभन्दा पहिला म सम्माननीय सभामुख महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला यो सदनलाई जानकारी गराउन चाहन्छु कि विगत एक महिनादेखि गृह मन्त्रालयका विभिन्न निकायहरू आउँदै गरेको मनसुनी विपदबाट नागरिकलाई कसरी जोगाउन सकिन्छ, विगतका वर्षहरूमा कहाँ कहाँ कमी कमजोरीहरू भए, स्रोत साधनको उपलब्धताको अवस्था के छ, उपलब्ध स्रोत साधनहरूलाई आम नागरिकलाई तत्काल पुर्याउन सक्ने संयन्त्र र व्यवस्थापन कस्तो छ भन्ने विषयमा पछिल्लो एक महिना सिङ्गो गृह मन्त्रालयले आफ्नो समय खर्च गरेको छ, जसमा सरकारवालाहरूसँगको छलफल, हामीसँग उपलब्ध सामग्रीहरूको लगत सङ्कलन र तिनलाई तत्काल अगाडि बढाउन सकिने प्रावधानहरूका बारेमा, संयन्त्रहरूका बारेमा गहन छलफल र निष्कर्ष निकालिएको छ। आज यो सम्मानित सदनलाई र देशभरिका सम्पूर्ण आम नागरिकहरूलाई यसबारेमा केही बुदागत महत्त्वपूर्ण जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला सदनमा पनि उठेको विषय नै छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना बताएको कुरा मान्य सांसदहरूले सदनबाट पनि जानकारी गराउनु भएको छ, जानकारी प्राप्त भएकै छ। जसअनुसार अधिकांश स्थानहरूमा सरदरभन्दा बढी सम्भावना भएको देखिएको छ। 35 देखि 65% रहेको वर्षाको सम्भावना रहेको विभागको आकलनका कुराहरू आएका छन् र यस वर्ष मौसमी विषमताका घटनाहरू बढी हुने अनुमान त्यसै आधारमा पनि लगाइएको छ। यस प्रकारको परिदृश्यलाई समेत सम्बोधन गर्ने गरी मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081लाई भर्खरै मिति 81/2/22 को कार्यकारी समितिको बैठकबाट पारित गरी सबै मन्त्रालय, विभाग तथा अन्य सम्बद्ध निकायलाई कार्यान्वयनका लागि निर्देशन दिने गरी तयारी गरिएको कुरा म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। हामी कार्ययोजनामा उल्लेख भए अनुरूपको कार्य गर्न प्रदेश सरकार, स्थानीय सरकारलाई समेत समन्वयमा राखी ती तहहरूलाई समेत अनुरोध गरिएको र निरन्तर समन्वय भइरहेको कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, यस वर्ष विपदमा करिब 18,01,000 नागरिक र 4,12,000 घरधुरी कुनै न कुनै रूपमा प्रभावित हुन सक्ने अनुमानका बारेमा सम्मानित सदनमा चर्चा चलि नै रहेको छ। त्यसैगरी मनसुनजन्य विपदबाट 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने र 18,000 घर परिवारलाई मनसुनजन्य विपदमा उद्धार र राहत दिनुपर्ने आकलन पनि हाम्रा पछिल्लो महिना गरिएका बैठकहरूबाट निस्किएको निष्कर्ष अध्ययनको डाटा हो। त्यसबारे पनि म जानकारी उपलब्ध गराउन चाहन्छु। कार्यकारी समितिकै बैठकबाट मनसुन सुरु भएदेखि हामीले राखेको मिति, हामीले सुरु गरेको मिति जेठ 19देखि असोज 19 को समयलाई हामीले त्यो मितिभित्र राखेका छौँ, वर्षाजन्य मनसुनजन्य जोखिमको समय भनेर। यो कार्यकारी समितिकै बैठकबाट मनसुन सुरु भएदेखि अन्त्य नहुँदासम्मका लागि गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका सहसचिवको नेतृत्वमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टको स्थापना गर्ने निर्णय भएको छ, जसमा सबै सुरक्षा निकाय र विपद व्यवस्थापनसँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न मन्त्रालय र विभागका प्रथम श्रेणीका अधिकारीहरूले कार्य गर्नेछन्। कमान्ड पोस्टले मौसम पूर्वानुमानको जानकारी लिई जोखिमको आकलन गरी प्रभावका आधारमा पूर्व तयारी र विपदका घटनापछिको प्रतिकार्यको योजनाको प्रभावकारी कार्यान्वयन गर्न गराउनको लागि वान स्टप सेन्टरको रूपमा संयोजनकारी भूमिका खेल्नेछ। यसै पोस्टले विपद व्यवस्थापनका लागि परिचालित हुने सरकारी, गैर सरकारी एवं वैदेशिक सहयोगबाट प्राप्त हुने सामग्रीको परिचालनमा समेत समन्वय गर्नेछ। यो कमान्ड पोस्टले कुनै अन्य ठाउँमा समन्वय गर्नुपर्ने भए यसले आफैले समन्वय गर्नेछ। यसलाई तत्काल कार्यान्वयनमा ल्याइएको छ। काहीँ कतै समन्वयको अभावको कारणले गर्दाखेरि सामग्रीहरू नजाने, पैसाको निकासी नहुने जस्ता कुराहरूबाट विगतमा भएका अनुभवहरूबाट सिकेर कमान्ड पोस्टलाई पूर्ण अधिकार प्रदान गरिएको छ। कमान्ड पोस्टले प्रत्यक्ष रूपमा आवश्यक पर्दा गृहमन्त्री, गृह सचिव र आवश्यक परे प्रधानमन्त्रीसँग समेत समन्वय गर्न सक्ने गरी अधिकार सम्पन्न बनाइएको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। त्यसका लागि अहिले नै आजैबाट नै सुरु हुने गरी 24 घण्टा 1149 नम्बरको टोल फ्री नम्बरलाई आजैबाट असोज 29 गतेसम्मका लागि 24 घण्टा यस्ता सूचनाहरू लिन दिनका लागि तैनात राखिएको छ र टोली आजदेखि नै काम गरिरहेको पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, कहिलेकाहीँ एकद्वार प्रणालीका रूपमा सामग्रीहरू आउने, सहयोगहरू आउने, तर त्यो एकद्वार प्रणाली भनेको एकै ठाउँमा थन्किएर बस्ने, एकै ठाउँमा जम्मा भएर बस्ने र आवश्यक परेका मानिस वर्ग र परिवारमा नपुग्ने विगतका तिता अनुभवहरूलाई अध्ययन गरी यसपटक त्यसलाई चुस्त व्यवस्थापन गर्ने हामीले व्यवस्था मिलाएका छौँ। अर्थात् कुनै पनि सामग्री एकद्वारबाट व्यवस्थापन हुन्छ, तर एकद्वारबाट व्यवस्थापन हुनु भनेको एकै ठाउँमा थुप्रिनु होइन। त्यो व्यवस्थापन गर्ने त्यो निकायले, त्यो पोस्टले कहाँ आवश्यक परेको छ सुरुवातबाट नै त्यतैतिर पठाइदिनेछ, जसका कारणले गोदाममा टन्नै सामान थन्किने तर आवश्यक परेका परिवारमा नपुग्ने विगतका समस्या यस वर्ष हल हुने अनुमान गरेको छु र 1149 नम्बरबाट 24 घण्टा यसबारे जानकारी दिने व्यवस्था मिलाएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। 1.5 महिना अघि कार्ययोजना बनाउने निर्णय गरे लगत्तै केही पूर्व तयारीका कामहरू पनि भएका छन्। ढुङ्गा, गिटी, बालुवा थुप्रिएर जोखिममा रहेका खास गरी पुल पुलेसोको सुरक्षाका लागि तत्काल थुप्रिएका सामग्रीहरू नियमानुसार हटाउने व्यवस्थाका लागि सम्बन्धित निकायहरूलाई हराइसकिएको छ, अनुरोध गरिसकिएको छ। सीमावर्ती जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा सुरक्षा निकायका प्रमुखहरू र भारतका सीमावर्ती क्षेत्रका जिल्ला मजिस्ट्रेट लगायत सम्बद्ध पक्षहरूबीच बैठक गरी नाला तथा ड्रेनेजहरू सफा गराई प्राकृतिक बहावलाई कायम गराउने गरी प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिइसकिएको र कतिपय ठाउँमा कार्य प्रारम्भ भइरहेको जानकारी सम्मानित सदनलाई गराउन चाहन्छु। गृह मन्त्रालय, प्राधिकरण र सम्बन्धित सरकारवालाहरूको सहभागितामा फ्लाइङ स्क्वाडका रूपमा उच्च जोखिममा रहेका स्थलहरूको अध्ययन गरी जोखिम न्यूनीकरण गर्ने टोली तयारी अवस्थामा राखिएको छ। सम्मान्य सभामुख महोदय, 10वटा सबैभन्दा बढी जोखिमयुक्त ठाउँहरूको अध्ययन गरिएको छ। सबैभन्दा बढी जोखिम भएका ठाउँहरूमध्ये ती 10 ठाउँहरूलाई चुनिएको छ। ती 10 ठाउँमा 5-5 जनाको टोली अहिले नै परिचालित भइसकेको छ। ती ठाउँमा गएर ती परिवारलाई, ती नागरिकलाई यो ठाउँ जोखिमले भरिएको छ, अध्ययनले यसलाई जोखिममा छ भनेको छ, त्यसकारणले बाढीजन्य जोखिम हुँदा, पहिरो आउँदा तपाईहरूले के के गर्नुपर्छ, कहाँ कहाँ फोन गर्नुपर्छ, घरमा कस्ता कस्ता सामग्रीहरू राख्नुपर्छ, महिला, बालबालिका, अशक्त नागरिकहरूलाई सुरक्षित ठाउँमा राख्नका लागि उनीहरूको सुरक्षालाई प्राथमिकता दिन के के कुराहरूको आवश्यकता पर्दछ, सम्पर्क कहाँ गर्ने, विपदका बेलामा राहतका लागि के गर्ने, उद्धारका लागि के गर्ने लगायतका जानकारी विपद पर्नु अगाडि नै दिनको निमित्त टोली अगाडि बढिसकेको छ। 10वटा ठाउँहरूमा जाने क्रम सुरुवात भइसकेको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। नागरिकले सूचनाको अभावमा ज्यान गुमाउन नपरोस्, कहाँ सम्पर्क गर्ने, कसलाई सम्पर्क गर्ने भनेर अन्यलको अवस्था सिर्जना नहोस् भन्नका लागि यस्तो व्यवस्था गरिएको हो। विपदका बेलामा कसैको टेलिफोनमा ब्यालेन्स सकिएको छ भने यस्तो दूरसञ्चार सेवा प्रदायकहरूले त्यस्ता ठाउँहरूमा ब्यालेन्स नहुँदा पनि टेलिफोन लाग्न सक्ने व्यवस्थाका लागि आवश्यक निर्देशन र समन्वय भइसकेको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, खोज उद्धार राहतका निम्ति अपुग स्रोत साधनको व्यवस्थापनका निम्ति सहयोगी सङ्घ संस्था, साझेदार संस्थाहरू, ढुवानी र यातायात व्यवसायमा सँग सम्बन्धित केन्द्रीय सङ्घ महासङ्घहरू, निजी हेलिकप्टर कम्पनीहरूको एसोसिएसन आदिसँग बैठक सम्पन्न भइसकेको छ। विपदको अवस्थामा फ्री इमर्जेन्सी कलको व्यवस्थाका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल टेलिकम लगायत विभिन्न निकायहरूसँगको समन्वय अगाडि बढिसकेको छ। प्रधानमन्त्री दैवी सहायता कोष प्रदेश, जिल्ला र सबै स्थानीय तहका विपद कोषहरूबाट 6 अर्ब 78 करोड 36 लाख रुपियाँ अहिले मौजदात रहेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसको सही परिचालन गर्न सकियो भने हामी नागरिकलाई राहत उद्धारको कार्यमा तत्काल महसुस हुने गरी काम गर्न सक्छौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। चालु अवस्थामा अहिले 12वटा बेली ब्रिजहरू छन्। अन्य बेली ब्रिजहरूको अवस्था पनि अध्ययन गर्दै बाँकी रहेका बेली ब्रिजहरूलाई पनि स्ट्यान्ड बाई राख्ने निर्देशन दिइसकिएको छ। 12वटा बेली ब्रिज स्ट्यान्ड बाई छन्। देशका विभिन्न भागमा सडक खोल्नका लागि हेभी इक्विपमेन्टहरूलाई तैनात राखिएको छ। यो सेन्टरले कल गर्ने बित्तिकै त्यो तुरुन्तै अगाडि बढ्ने गरी तयार राखिएको छ। काठमाडौँ र सुर्खेतमा नेपाली सेनाको हेलिकप्टर तयारी अवस्थामा राखिएको छ। सेनासँग रहेका अन्य सबै हेलिकप्टरहरू परिचालन गर्न सकिने कुरा नेपाली सेनाले प्रतिबद्धता व्यक्त गरिसकेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग 73,670 क्विन्टल चामल अहिले मौजदात रहेको छ। त्यसैगरी विभिन्न गोदामहरूमा 46,740 त्रिपाल, 8,351 टेन्ट, 17,355 ब्ल्याङ्केट, 6,160 स्लिपिङ म्याट, 5,523 सेल्टर किट र 2,102 सेल्टर उपकरण, 8,603 भान्सा सम्बन्धी सरसामानको सेट, 33,931 हाइजिन सेट मौजदात अवस्थामा तयारी हालतमा रहेको कुरा सम्मानित सदन मार्फत आम सर्वसाधारण लगायत माननीयज्यूहरूलाई जानकारी गराउन चाहन्छु। मनसुनजन्य विपदमा खटिन सक्ने जनशक्तिको कुरा गर्दा नेपाली सेनाका 10,847, नेपाल प्रहरीका 10,585, सशस्त्र प्रहरी बल नेपालका 1,924 तालिम प्राप्त जनशक्ति तयारी अवस्थामा रहेका छन् भने विपदका समयमा सुरक्षा निकायका थप जनशक्ति पनि आवश्यकता अनुसार परिचालन हुने गरी तैनात अवस्थामा रहेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। स्वयंसेवकहरू परिचालन गर्न एउटा सूचना प्रणाली व्यवस्थित गरिएको छ, जहाँ 1 लाख भन्दा बढी स्वयंसेवकहरूले नाम दर्ता गराइसकेका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा राज्यका निकायहरूका अतिरिक्त राजनीतिक पार्टीहरूको पनि भूमिका उल्लेख्य रहेको छ र दायित्व पनि बन्न आउँछ। राजनीतिक दल सम्बन्धी ऐन 2073 मा सबै राजनैतिक दलमा विपद व्यवस्थापन सम्बन्धी विभाग रहनुपर्ने प्रावधान छ। सोही अनुरूप भोलि सबै राष्ट्रिय राजनैतिक दलका विपद व्यवस्थापन विभाग वा समितिका प्रमुख तथा सदस्यहरूको बैठक राखेको कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। म खास गरी यस वर्षको मनसुनजन्य विपद जोखिम न्यूनीकरण गर्न अथवा विपदका घटनाहरू हुँदा प्रतिकार्यको बारेमा र प्रतिकार्यमा यो सदनमा रहेका सबै राजनैतिक दल र नेतागण एवं सबै पार्टीका कार्यकर्ता, शुभेच्छुक, शुभचिन्तकहरूलाई चासो र चनाखोका साथ सक्रिय रूपमा सहभागी भई सहयोग गर्नुहुनेछ भन्ने कुराको अपेक्षा पनि गर्न चाहन्छु र सबैको साथ र सहयोगको लागि अपिल पनि गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आज निजी क्षेत्रको सहयोगको पनि हामीलाई निकै खाँचो रहेको छ। उद्योग वाणिज्य महासङ्घ र नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूले कार्यकारी समितिकै बैठकमा उपस्थित भएर थप सरकारको तयारी बाहेकका थप सहयोग र जिम्मेवारी दिन हामी के गर्न सक्छौँ भन्ने कुराको आफैले सक्रियताका साथ माग गर्नुभएको छ। म उहाँहरू लगायत सम्पूर्ण निजी क्षेत्रलाई धन्यवाद दिन चाहन्छु र हामीले उहाँहरूबाट खास गरी खाद्य सामग्री एवं राहत सामग्रीको ढुवानी लगायतका विषयमा सहयोगको अपेक्षा गरेको कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सूचना तथा सञ्चारको विषयलाई पनि हामीले गम्भीरताका साथ लिएका छौँ। जल तथा मौसम विभाग र दूरसञ्चार प्राधिकरणको समन्वयमा विपदको जोखिमबारे आम जनमानसलाई निरन्तर सूचना प्रवाह गर्नका लागि कमान्ड पोस्टले आवश्यकता अनुसार आजैबाट दैनिक प्रेस बुलेटिन पनि जारी गर्ने कुराको जानकारी सम्मानित सदनलाई गराउन चाहन्छु। सर्वसाधारणले आजैबाट मनसुनबारे 1149 नम्बरको टोल फ्री नम्बरमा फोन गरेर, पैसा नलाग्ने यो नम्बरमा फोन गरेर विभिन्न बाढी सम्बन्धी सूचना पाउन सक्ने हुने कुराको पनि जानकारी गराउन चाहन्छु। विपदportal.gov.np लगायत अन्य विभिन्न सूचना प्रणालीहरू सक्रिय छन्, जहाँबाट नागरिकहरूले सहजै विपदका बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। नागरिकको जीवन बचाउने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा छ। कुनै नीति नियम नियमावलीले पूर्व तयारी एवं प्रतिकार्यमा अवरोध गर्नु हुँदैन भनेर हामी लागि परिरहेका छौँ। विगत एक महिनाको प्रयासबाट हामीले आवश्यक कार्यविधि, आवश्यक नीति नियमहरूमा गर्नुपर्ने फेरबदल सुधारका कार्यहरू लगभग टुङ्ग्याएका छौँ। सम्मानित सदनलाई यही जानकारी गराउन चाहन्छु कि विगतका हाम्रा अनुभव र अहिले हामीले देखाएको तदारुकताले नागरिकले अकालमा ज्यान गुमाउन नपरोस् र सबैभन्दा पहिला विपदमा सरकार पुगोस्, सबैभन्दा पहिला राज्यका निकायहरू पुगुन् भन्ने कुरामा हामी सचेत रहँदै त्यसै अनुसारले योजना तर्जुमा गरेको कुरा सम्मानित सभामुख मार्फत सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, विपदका बेलामा रिपोर्टिङ गर्न जाने पत्रकारहरू, स्वयंसेवामा खटिने मानिसहरूको उहाँहरूको जोखिमलाई पनि ध्यानमा राख्दै उहाँहरूलाई छोटो भए पनि तालिमको व्यवस्था गर्नका लागि यसै साता सम्बन्धित निकायहरूले जोड लगाउनु भएको छ। त्यस्ता तालिम प्राप्त गरेर रिपोर्टिङमा खटिएका र स्वयंसेवामा खटिएका मानिसहरूलाई कम जोखिम हुने कुराको सल्लाह र सुझाव आएको हुनाले त्यस्तो व्यवस्था पनि गृह मन्त्रालयले मिलाएको छ। र स्वयंसेवा गर्न चाहने, सहयोग गर्न चाहनेहरू बीच कहिलेकाहीँ समन्वयको अभावमा सहयोग गर्न चाहनेहरू र सहयोगको अपेक्षा गर्नेहरू बीचको तालमेल नमिल्नेको परिप्रेक्ष्यमा यसपटक सहयोग गर्ने चाहनेहरूका लागि विशेष सेन्टरको स्थापना गरिनेछ र त्यही सेन्टर मार्फत कहाँ सहयोग चाहिएको छ त्यही सहयोगदाताहरूलाई जोडिदिने कार्यको पनि हामीले विशेष व्यवस्था मिलाएका छौँ। स्वदेश तथा विदेशमा भएका सम्पूर्ण नेपालीहरूले नेपालमा परेको विपदमा आफूलाई सहभागी गराएर सदैव आफूले सक्दो सहयोग गर्दै आउनुभएको छ। यसलाई निरन्तरता प्रदान गर्ने र त्यसलाई थप व्यवस्थित गर्ने कुरामा कमान्ड सेन्टरले विशेष चासोको साथ काम गरिरहेको छ। सम्पूर्ण निकायहरूसँगको बैठक सम्पन्न गरी यसपटक अझ बढी प्रभावकारी ढङ्गले विपद परिहालेका खण्डमा सरकार तैनात रहने कुरामा विशेष ध्यान दिइरहेको छ। राजमार्गहरू अवरुद्ध नहुन् भन्नका लागि विभिन्न निकायहरूसँग समन्वय गरेर तत्काल टेलिफोन गर्ने बित्तिकै, सम्पर्क गर्ने बित्तिकै आधी घण्टाभित्रमा सबै निकायहरू तत्काल फिल्डमा खटिसक्नुपर्ने व्यवस्था पनि हामीले विभिन्न विधि मार्फत तय गरेका छौँ। अन्त्यमा यति जानकारी गराउन चाहन्छु, प्रत्यक्ष रूपमा 11वटा मन्त्रालय, यसको प्रत्यक्ष गृह मन्त्रालय लगायत 11वटा मन्त्रालय सम्बन्धित मन्त्रालय हुने रहेछन्। 11 7 77 753 को नम्बरलाई हामीले विशेष ध्यान दिएका छौँ। अर्थात् 11वटा प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय, सातै प्रदेश, 77वटै जिल्ला, जिल्ला प्रशासन कार्यालयहरू र 753 स्थानीय निकाय, 11 7 77 र 753 को समन्वय गरेर आम नागरिकलाई दुःख पर्दा सरकार छ, राज्य छ र हामीले अकालमा ज्यान गुमाउनु पर्दैन, हाम्रो जनधनको क्षति हुँदैन भन्ने कुराको महसुस गराउन सक्ने गरी पूर्व तयारी गरिएको छ। त्यसकारणले सम्मानित सदनमा उठेका कैयौँ अन्य विषयहरूलाई पनि सायद यसले समावेश गर्यो होला भन्ने मैले आशा र अपेक्षा गरेको छु। अन्त्यमा सम्मान्य सभामुख महोदय, भर्खरै माननीय अब्दुल खान लगायतका मान्यज्यूहरूले सुनसरीमा भएको घटना, भेप दुरुपयोगको घटना लगायतका विषयमा दिनुभएको कुराबाट गम्भीर ध्यान आकर्षण भएको छ। म यति मात्र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि राजनीतिक दबावका कारणले कुनै पनि अपराधका घटना लुक्ने छैनन्, त्यसमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र उठेका सदनमा यसपछि पनि उठ्ने र अघि उठेका सम्पूर्ण विषयहरूलाई गम्भीरतापूर्वक लिँदै त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि समयका लागि सम्मान्य सभामुख महोदयलाई धन्यवाद दिँदै आफ्ना भनाइ टुङ्ग्याउँछु। नमस्कार।